सल्यानमा श्रीमानले 13 दिनको सुत्केरी श्रीमतीको हत्या गरेका छन्। सिद्धकुमाख गाउँपालिका 4 सागिनेका 32 वर्षीय केशव राणाले धारिलो हतियार प्रहार गरी 27 वर्षीय श्रीमती केवली राणाको हत्या गरेर आफूले आत्महत्या गरेका हुन्। केवली मात्र 13 दिनको सुत्केरी थिइन्। सुत्केरीको धारिलो हतियारले घाँटी रेटेर हत्या गरी श्रीमान पनि घर नजिकैको रुखमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताए। उनका अनुसार घटना मङ्गलबार करिब 4 बजेको समयमा भएको हो। राणा दम्पतिका 13 दिनको नवजात शिशु छोरीसहित 4 छोराछोरी रहेका छन्। केशवको मानसिक अवस्था ठिक नभएको र मापसे धेरै गर्ने गरेको कुरा स्थानीयबाट जानकारीमा आएको कार्कीले बताएका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी कार्यालय सल्यानले जनाएको छ।